लु आज पनि फेरि हामी चाहिँ माछा मार्न जान लागेको। कालु भान्जा चाहिँ नजाने अरे, म चाहिँ जानु लागेको। अब त्यो अब पछि बेलुका आएर माझ्नु पर्ला। म र दिपक भान्जा चाहिँ जानु लागेको होइन। अब के हुन्छ हेरौँ, के कति मर्छ। म चाहिँ यहाँ दिपक भान्जालाई बोलाउँदैछु है। यहाँ यसो दोकानमा छिरेको थियो, यसो खाजासाजा लानुपर्छ कि भनेर यसो छिरेको थियौँ। मान्छे चाहिँ रहेनछ होइन, मान्छे रहेनछ। दोकान चाहिँ यही हो। यसो हाल्न त अलिकति यसो भात तरकारी त हालेछु, त्यही पनि अब होइन माछा मार्ने क्रममा अलिक धेरै बढी भोक लाग्छ कि, त्यो भएर यसो अलिक बढी नै खाजा लगाऊँ भनेको। मान्छे भेटेन यहाँ। यो चाहिँ हाम्रो टोलको यहाँ दोकान हो होइन। अब तलतिर बिरुवातिरै लिनु पर्ला। आज चाहिँ बिरुवातिर जाने भनेको माछा मार्न, म र दिपक भान्जा। हेरौँ अब के कति मर्छ, तपाईँलाई फाइनलमा देखाउने छु है त। ल दिपक भान्जा पनि आइसकेको छ यहाँ। खाजा प्याक गऱ्यौ? खाजा प्याक गऱ्यौ? ए ल हामी जाउँ है त अब। ल भान्जा चाहिँ अब हिँड्यो, ल अब खोलातिर हिँड्यो, भान्जा भेट भएर अब हिँड्यो।
खोलातिर अब म त स्याङ्जा जाऊँ भनेर भन्ने, स्याङ्जा आँधी खोलातिर फेरि केही मिसेप भएन। अनि
स्याङ्जातिर नि खासै छैन होला हौ माछा भान्जा, हुन त छन् छ।
त्यही त नि, अलि टाइम मिलेर जान सक्छ।
अलि यसो अलिकति त्यो लेटो बढी छ कि त्यसमा, त्यहाँखेरि लेटो चाहिँ बगाउने एक भेल आयो भने मजा हुन्छ त्यहाँ खेल्न फेरि।
अब
ल आज चाहिँ मामा भान्जा अब यहाँ बगालथर माछा मार्न बगालथर आइपुग्यो हामी चाहिँ होइन।
माछा मार्न गइन्छ,
सर र तल्लो बाटो जाँदैछौँ हामी चाहिँ। आज माथिल्लो बाटो चाहिँ ब्लक छ, ढलान गरेछ माथि भम्चुर गइरहनेरि, र हामी चाहिँ यहाँ तल्लो बाटो हिँडेका छौँ।
बलक छ।
हेरौँ है त आज के कति मारिन्छ मामा भान्जाले। अनि
माछाहरू त सब करेन हान्दै रहेछ क्या,
के है, यो करेन्ट हान्नेहरूलाई चाहिँ कारवाही हुनु पऱ्यो है सरकार, भएन हामी यस्तो नर्मल जाल खेल्नेलाई चाहिँ साह्रै भयो होइन त, गाह्रो हुन्छ नि हौ।
सब करेन, साह्रै नै भयो क्या साँच्चै नै।
ल हामी चाहिँ अब पाथर आउनै लाग्यो है, पाथर आउनै लाग्यो।
अनि भेना गुल्टीको ठाउँ देखाउँछु है,
ल पाथर पनि आयो है,
पाथर आइयो है हामी।
पाथर आयो।
पछि खाँक्रा केटाहरू पनि नाइटमा खेल्न आएको थियो क्या, त्यसलाई नि गाह्रो हुँदो रहेछ त। अनि यहाँ हो पुरो कुखुरो हो के जाँदा होइन आउँदा के,
यहाँ चङ्रङमा आएको हो उक्लिँदा, उक्लिँदा त गाह्रो हुन्छ नि यार।
पुरो पुरो कुफ्रियो अनि आफै खस्यो। के भन्ने अब,
अब वसन्त ऋतु सुरु भएसँगै मौसमहरू पनि बवाल हरियो हुँदै जान्छ होइन मान्छे।
यत्रो दामी
यस बाटो चाहिँ अप्ठ्यारै छ यहाँ हाम्रो है।
तलतिर पुसी अप्ठ्यारो,
यहाँसम्म त ठिकै छ है, तलतिर गएपछि अलि अलि झन् गाह्रो छ क्या होइन।
यहाँसम्म भयो। कुनै कुनै ठाउँमा गाह्रो छ क्या। अन्त ठिकै छ यहाँबाट उता त त्यही खोला खोलामा अप्ठ्यारो बजेहरू पो रहेछ।
यहाँ चाहिँ घाँस दाउरा गर्न आउनु भएको रहेछ। ए माइजू बजै ल
भाउजू अझै
माछा मार्न जाने। माइजू बजै चाहिँ घाँस काट्न आउनु भएको रहेछ होइन। यहाँ चाहिँ अलिकति दुःख भएर म चाहिँ झरेँ, भान्जासहित ठोकेको थिएँ। अलि अलि बनाउन जानेनन् छ कि होइन।
पानी बग्ने अरूहरूको मास्टरहरू
कोइराला फुलेर चाहिँ झकमक्क फुलेर जङ्गल नै राम्रो बनाइदिएको छ। ल हेर्नुहोस्, राम्रो फुलेको छ है कोइराला। हामी चाहिँ ट्याक्क जल्केनी आइयो जक्सन होइन। ल यहाँ कुवानिर आइपुग्यो है। यहाँ चाहिँ पुरानो कुवा अझै पनि छ यहाँ बाँकी होइन भान्जा,
अझै पनि छ। पानी नआउँदाखेरि चल्छ।
काम लाग्छ। ल अहिले हामी चाहिँ दोभानमा आइपुग्यौँ है। दोभान खोला, हाम्रो दोभान खोला, यता बुढी खोला अनि यता सुकौरे खोला जोडेको ठाउँमा आइपुग्यो है।
यहाँ चाहिँ अलि अप्ठ्यारो छ, अब यहाँ पनि अलि अप्ठ्यारो छ, झऱ्यो, म पनि झरेँ होइन। भान्जा लाँदैछ भरे रिस्क लिनु त भएन, दुइटै लम्ब्यार भइयो भने त सकियो फेरि। ल हामीले दोभान नि काटियो अब होइन। अब हामी झरियोधारनिर पुग्न लाग्दैछौँ। हामी चाहिँ झरियोधार आइयो है। ल अब यहाँ चाहिँ बाइक टक्क झरेर तार्नुपर्छ। ल हामी चाहिँ ट्याक्क झरियोधारमा छौँ, बाइक पनि टारेर भ्याइयो। अब एउटा ठाउँ छ, अब लास्ट यो एउटा छ, त्यहाँबाट चाहिँ पर्दैन होला सायद। ल यहाँ त खेतैभरि मान्छे, अब यहाँ फाँटतिर त सबै मकै गोर्न लागेको छ, मकै पनि ठुल्ठुलो भइसकेको छ है। अब फाँटतिर चाहिँ काम भइरहेको रहेछ। ल यता त के हो भन्छ, गोरुलै हो क्या उ गर्ने, ए बिउ राख्नलाई होला, सही धान के होइन। यहाँ चाहिँ यसो राख्नु रहेछ है। यो चाहिँ हाम्रो खाली बाटो, बिरुवा जोडिने बाटो है यो चाहिँ। अब हामीले बिरुवा बजारमा प्रवेश गर्न लाग्यौँ। ल हामी चाहिँ अब बिरुवा बजारभित्रै छिर्यो, फाइनल्ली बिरुवा बजार आइयो है। यो चाहिँ हाम्रो बिरुवा बजार, तपाईँको सानो बजार, रमाइलो बजार।
ल हामी चाहिँ मेन खोलाको पुलनिर आइपुग्यौँ है।
हामी चाहिँ अब बिरुवाको पुल कट्टी है, बिरुवाको पुल। मामा भन्ने चाहिँ आज चिल राइडमा छौँ है। माछा मार्न हिँडेको अब मामा भन्छ चाहिँ यस खुसी लागिरहेछ होइन, रमाइलो भइरहेछ। यस माछा त अब कति मर्छ, यस रमाइलोलाई मात्र होइन। ए यार है। ल अब चाहिँ यहाँ फाँटतिर चाहिँ गहुँ पनि पाक्ने पाक्ने अब पाक्न लागेको रहेछ यहाँ।
पुरै काटिसकेकोमा पाकेको त नपाकेको उताको।
पाकेको हो यो? ए अँ उता है, हरियो छ उता त। ल हामी चाहिँ ट्याक्क तल्लो धारा दियो भन्छ, तल्लो धारा दियो आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ यहाँ पनि छ घरहरू, बस्तीहरू, रमाइलो छ ठाउँहरू। तल्लो धारा दियो, ठाउँ चाहिँ रमाइलो छ होइन। हो यहाँ त सबै धान रोप्नलाई रेडी भएछ।
तल तल।
के भन्छ? ए खै बुझिएन, भिडियोमै कैद भइरह, पछि सुनाउला। ल हाम्रो जङ्गलमा चाहिँ धारी फुलेर यति राम्रो देखेको छ कि हेर्नुहोस् त, आहा क्या राम्रो देखेको है। धारी फुलेर ढकमक्क फुलेर वनको शोभा चाहिँ बढाइदिएको छ, जङ्गलको शोभा बढाइदिएको छ धारी फुलेर। हामी चाहिँ ल हामी
यहाँनिर चाहिँ लोखर्केले हाम्रो बाटो काटेको थियो।
धारादी आइयो, रमाइलो ठाउँ आइयो।
एकैचोटि किन्ने रास्ता थाहा
यस रमाइलो ठाउँ आइएछ
घर कस्तो बन्छ नि यहाँ।
यार। अब काट्ने बेला अब काटिरहेको रहेछन्। यता पनि पसल छ के? यहाँदेखि चाहिँ पिच बाटो रहेछ होइन, रमाइलो रहेछ। ल आधा पिच आधा अफरोड होइन। आहो गाउँठाउँमा ल ठिकै छ, यतिको राम्रै हो होइन।
काफलको रुख साइड साइडमा लगाइदिएर एकदम राम्रो बनाएको रहेछ यहाँ चाहिँ होइन, बहुत राम्रो छ है। भ्यू चाहिँ खतरा आएको छ है। ल ल ट्राफिक हो क्या भन्छ यो, ट्राफिक ट्राफिक। ल हामी चाहिँ होइन अब यहाँ पेट्रोल सकिएको थियो, पेट्रोल हालेर फेरि अगाडि बढ्दैछौँ होइन भन्छ। ल हामी चाहिँ बाइक चाहिँ यहीँ पार्किङ गरेर चाहिँ जाने। यहाँ बुवालाई सोध्यौँ, मिल्छ भन्नुभएको छ। यहाँ साइडमा यसो घर छेउमा राखिदियो भने चाहिँ अलि केही भए नि सुरक्षित हुन्छ कि भनेर चाहिँ अलि घर छेउमा राखेका छौँ। मुनि छ होइन, अब हामी चाहिँ अलि मुनि जान्छौँ खेल्नलाई। यहाँ काफलको रुख पनि रहेछ, ल पाक्नै बाँकी रहेछ। यहाँ चाहिँ मसिनो खाले रहेछ यो चाहिँ। अब हामी चाहिँ खोलाभित्र छिर्यौँ। ल हामी चाहिँ अब खोला प्रवेश गरियो।
फोनै ल्याइनँ, फोनै ल्याइनँ, घरमै राखेको छु क्या।
कहाँ छ? ए त्यो ठिक छ, म त के हरायो खस्यो भनेर। ल हामी चाहिँ खोलामा प्रवेश गऱ्यौँ अब होइन। यहाँ यसो अब हेरौँ, चापत त राम्रो छ होइन खोलाको, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ राम्रो छ।
माछा कोन त माछा नै खोइ त।
यहाँ हामी चाहिँ अब बाइक माथि राखेर अलि मुनिबाट खेल्ने भनेर चाहिँ यसो हिँड्दैछौँ, अलि मुनिबाट खेल्ने भनेर। अब हेरौँ, माछा चाहिँ डह्रो खेलेको छ है खोलामा, पर्नु चाहिँ के पर्छ थाहा छैन। ल फाँटतिर चाहिँ डह्रो काम हुँदैछ है। ल लेखतिर पनि छ, अब मकै छर्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ मकै छरेर पनि उम्रिसकेको छ। यहाँ कुनै चाहिँ जोत्दै हुनुहुँदो रहेछ। अब मकै छर्ने होला सायद, या चैते धान लगाउने हो के हो थाहा छैन है।
मलाई त भिडियोहरू खिचिरहेको छु कि।
ओहो माछा चाहिँ डल्लै रहेछ है। ल त्यहाँ ढुङ्गा क्याप क्यापमा रहेछ है माछा चाहिँ।
यार।
यो चाहिँ यो पुल मुनिबाट खेल्ने भनेको छौँ जाल होइन। अनि धेरै टाढो पनि नजाऊँ, फेरि हाम्रो खेलाइ चाहिँ अलि स्लो छ के, अब धेरै यहीँबाट खेल्ने, त्यही भएर अब जक्सन चाहिँ आउनु लाग्यो अब हाम्रो होइन। हामी चाहिँ अब
फाइनली हामी अब खेल्न लाग्यो, कपडा सपडा फेरि सक्यो,
कपडा सपडा रेडी भयो, अब जाल पनि निकालिसक्यौँ, अब रेडी हुँदैछौँ। के अरे भन्छ फुर्लुम?
रेडी हो हामी चाहिँ।
ल ओके, ल म पनि रेडी हुन्छु है।
त अस्ति नैको जस्तो माछा
पोखी जाला फेरि। ल मेरो पनि यहाँ फुर्लुम रेडी भयो।
हराउने
यहाँ चाहिँ मेरो ओखती छ, तेल हो।
कति अच्छा
अच्छा
यो चाहिँ क्याप्टिङ भन्ने ठाउँ कता यता होला, यो फेरि छ एकदम ठुलो गाउँ छ अरे क्या, लाउरे लाउरे भएको ठाउँ भन्छ क्या गाउँ।
जाल रेडी भयो, हामीले जानु लाग्यो।
यो हामी चाहिँ खेल्नु लाग्यो है।
ल अब
यहाँ चाहिँ हाम्रो दिपक भान्जाले जाल हान्दै थियो। सुरुमै जाल हानेको फुक्दै फुकेन कि, ल हेर्नुहोस् त।
ल दामी परे परेन हेर त, टुई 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 हो क्या, उम्क्यो। ल ओके, हामी चाहिँ अब अलि अबेलै भयो होइन, खोला निस्किन लाग्यो।
खोलाबाट निस्किनु लाग्छ है।
दिपक भान्जाको माछा चाहिँ खै भान्जा यति छ, एक छाक भयो भान्जा होइन।
माछा मरेन यार, धेरै यार।
यो चाहिँ यति छ, यति छ।
मेरो जाल त्यतिर हो के
हामी चाहिँ अब जाऊँ है।
जम्मा।
ल म चाहिँ यता छु होइन, मारि अलिअलि धेरै छैन, एक छाक भयो, दुःख मात्रै पाइयो। ल अब घर पनि आइपुग्यो। अब कति मरेछ माछा खनाएर हेरौँ है त, थालमा गगताइन्छ। ल एक थाल त भयो रहेछ है। ल
माछा चाहिँ एक थाल भएछ, 1 किलो नपुग्छ कि भएछ है माछा चाहिँ अलिकति। ल अब यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न जाँदैछु। हेरेर साथ दिनु होला है त।